रोक लगाइएको हो। र अर्को भनेको आयोगले निर्णय सबै परीक्षार्थी र सरकारवालालाई सूचीकृत गर्दै प्रकाशन गरेको छ। अब यो सूचना सामान्य त रहेन। अब यस विषयमा हामीले हेर्ने हो भने तपाईँको अगाडि पनि धेरै यस्तै प्रकारका घटनाहरू भइरहेका छन् भने तपाईँले हामीलाई जानकारी गराउन सक्नुहुन्छ। अब थोरै यस विषयमा हामी भित्री रूपमा जाउँ, जसमा चाहिँ मात्र तपाईँलाई लाग्न सक्छ यो केवल एउटा निर्णय मात्र होइन कि परीक्षा प्रणालीमा अनुशासन र पारदर्शिता ल्याउनका लागि आयोगको प्रतिबद्धता पनि मान्न सकिन्छ। यो एउटा पोजिटिभ पोइन्ट भयो। अब यसै विशेषमा हामीले रहेर हेर्ने हो भनेदेखि म तपाईँलाई बुझाउनको लागि भ्रष्टाचारको असर के हो त? प्रश्न तपाईँलाई कसैले गर्यो भने भ्रष्टाचारको असर के हो? यो मेहनत गर्ने विद्यार्थीहरूको भविष्यलाई अन्धकार बनाउँछ एउटा पोइन्ट। अर्को समाजमा असमानता र अन्यायलाई चाहिँ प्रोत्साहन गर्छ। र त्यसै गरी भन्ने हो भने सबैभन्दा ठुलो कुरा देशको भविष्यप्रति जनताको विश्वासलाई कमजोर बनाउँछ र बनाउने प्रयास पनि धेरै भइरहेको हामीले देखिन्छ। सोच्नुहोस्, हाम्रो देशमा लाखौँ युवाहरू छन् जो भविष्य निर्माण गर्न इमान्दारितापूर्वक परिश्रम गरिरहेका छन्, दिनरात पढिरहेका छन्, तर केही व्यक्तिको लोभका कारणले तिनीहरूको मेहनतको मूल्य तिर्न नसकिरहेको घटनाहरू घटिएका छन् र घटाइएका छन्। अब म तपाईँलाई यस विषयमा हामीले बुझिरहेका कुरा र यस्ता कुराहरूलाई हामीले बाहिर ल्याउनका लागि के गर्ने त? यो केवल सरकारको समस्या होइन है, यो सबैको समस्या हो। जबसम्म हामी बोल्दैनौँ यस्ता घटनाहरू दोहोरिरहनेछन्। हाम्रो आवाज के हुनुपर्छ अथवा चाहिँ तपाईँलाई चाहिँ यसमा परिवर्तन के आउनुपर्छ जस्तो लाग्छ भने भ्रष्टाचार विरुद्ध बोल्नुहोस्, आफ्नो हकका लागि कानुनी रूपमा कदम चाल्नुहोस्, हाम्रो प्रणालीमा चाहिँ पारदर्शिता र जवाबदेहिता सुनिश्चित गर्ने सरकार र संस्थालाई दबाब दिनुहोस्। यी लिखित कुरा मात्र नभएर चाहिँ यी लागू हुन सक्ने कुराहरू हुन्, तर यहाँ दबाइन्छ। सो त्यसका लागि तपाईँले के गर्न सक्नुहुन्छ भने तपाईँसँग यस्ता कुनै भ्रष्टाचार विरुद्धको कुराहरू छन् भने हामीलाई तपाईँले जानकारी दिन सक्नुहुनेछ। हामी तपाईँका कुनै पनि डाटाबेसहरू खुलाउँदैनौँ। मात्र तपाईँले यो भिडियो के विशेष बनाइएको हो त भन्दा चाहिँ जुन त्रिभुवन विश्वविद्यालयमा भयो, लोकसेवा आयोगमा भएका कुनै परीक्षार्थीहरूलाई चाहिँ 5देखि 6 वर्षसम्म अथवा 3देखि 5 वर्षसम्म रोक लगाइयो, यो भनेको सानो कुरा होइन। यसमा केही घोटाला भएको छ, त्यस कारणले हामीले आवाज उठाउन जरुरी छ है। यो भयो हामीले बुझ्न पर्ने मेन पोइन्ट। तपाईँलाई लाग्न सक्छ यो हाम्रो एउटा सुन्दर, पारदर्शी र न्यायपूर्ण नेपाल निर्माण गर्ने एउटा सपना हो, तर यो सपना त्यहीँ समाप्त हुन्छ जहाँ भ्रष्टाचार सुरु हुन्छ। अब समय आएको छ तपाईँले पनि आवाज उठाउने, मैले पनि आवाज उठाउने। यहाँ हरेक व्यक्तिको योगदान रहन्छ कि हरेक गलत भएको ठाउँमा आवाज उठाउन। सुरु गरौँ यहाँबाट, आवाज उठाउँ, न्यायको लागि लडौँ र नेपालका लागि लडौँ भन्दै आजको भिडियो यहीँ अन्त्य गर्छु। तपाईँले आजको प्रस्तुत कस्तो लाग्यो त्यो अनुसारको प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै हामी फेरि यस्तै जानकारीमूलक भिडियो लिएर उपस्थित हुनेछौँ। हस्त धन्यवाद, नमस्कार।